हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। Welcome back to the NM vlog. जाडोमा त घामै प्यारो छ। सो गाइज, अहिले चाहिँ म जस्ट उठेँ अनि जस्ट उठेर चाहिँ त्यतिकै घाम तापेर बसिरहेको छु। अनि त्यहाँबाट अब भात पकाउनु पर्ने हुन्छ। भात पकाएर चाहिँ मुकबाङ गर्नु पऱ्यो नि त। हिजो हामीले के भन्छ उता उमा बहिनीकोबाट ल्याएको सिकुटी छ, सिकुटी बनाउँछु। अनि त्यहाँबाट चट्ट लाएर मुकबाङ हानिदिने हो। अनि तपाईँहरूकै रोजाइको भिडियो हुनेछ आजको चाहिँ साथीहरू, हेर्दै गर्नु होला। अनि त्यहाँबाट मसँग अहिले के छ भने साग पनि छ नि, हेर्नुहोस् साथीहरू, आफ्नै बारीको साग। ए त्यो उखेलेर ल्याएको क्या, सट्ट पारेर। आफ्नै बारीको छैन, पल्लो घर दिदीले दिनुभएको, तर उहाँले आफै छरेको। यस्तो राम्रो आएको हेर, आमा। यो हल्का केलाउने हो, धुने हो, पकाउने हो। अनि त्यहाँबाट सिकुटी छ। अनि सिकुटी भएपछि त के खोज्नु र जिन्दगीमा। हाम्रो त अहिले त फ्रिज पनि यस्तो पुरा सबै भरि भरौ। यो चाहिँ अब कहाँबाट साउन्ड आयो हौ गिटारको? बजाउ बजाउ केटा।
बिग्रिरहेको बनाएको।
हाँ?
बिग्रिरहेको बनाएको।
बिग्रिरहेको बनायो?
ए हो यहाँ पाउँछ नि।
र, कहाँ पाउँदो रहेछ? इ साथीहरू, यो सिकुटी हो, यसलाई गर्नुपर्छ। मसँग पनि छ नि कोदोको पिठो, ढेँडो खाने एक दिन यसलाई चाहिँ जाडोमा चट्ट लाएर। यी सिकुटी। ल है त साथीहरू, म चाहिँ अब बनाउन सुरु गरेँ। अनि त्यहाँबाट किप वाचिङ है त। अनि हिजो चाहिँ साथीहरू हामीले होइन के के ल्यायौँ भने शान्तिलालले पनि सिकुटी होला है खासमा, सिकुटी हो, सुकुटी नै हो। शान्तिलाले नै सुकुटी लिएर आयो। अनि सुकुटी प्लस चिकनको अचार, मैले चाहिँ सुकुटी मात्रै लिएर आएँ। अनि शान्तिलासँग मुकबाङ हान्नुपर्ने हो, तर अब शान्तिला चाहिँ के गर्दैछ भन्ने कुरा मलाई थाहा छैन होइन। कतिवटा पकाउनु हाम्रो सुकुटी भनेको एकदमै बेस्ट हो नि त। राई लिम्बूहरूको एकदमै फेभरेट खानेकुरा ड्राई मिट हो क्या। यत्रो बिच खाइँदैन होला यार, धेर हुन्छ होला ऊ साथीहरू। सो यसलाई चाहिँ यसरी तातो पानीमा भिजाउने, भिजाएर सर्लकै छोपिराख्नु पनि हुन्छ साथीहरू। अनि हल्का हल्का नरम भएपछि चाहिँ ट्याक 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 काट्ने हो। कैँचीले काटे नि हुन्छ, चक्कुले काटे नि हुन्छ। सुकुटी पनि खतरासँगले भिजिसकेको छ, एज you can C. अनि होइन चाहिँ साग, अघिको साग पकाइसक्यो अलिकति थोरै, ठिक्क अहिले खाने मात्रामा। अब म पकाउनु लागिरहेको छु सिकुटी। अनि यहाँ के बजिरहेछ? हरे राम। हरे राम बज्दाखेरि खाना पकायो भने चाहिँ ठिक्क मुकबाङ गर्दाखेरि हरे राम सकिन्छ क्या साथीहरू। सकिनँ गाइज, हरे रामै सकिएन क्या। मुकबाङ गर्नु पऱ्यो, खानेकुरा खानु पऱ्यो भनेर भनेको त के गर्ने अब यस्तो। कति 2 घन्टा भइसक्यो है, म चाहिँ भोकले मरेँ। अब म भात खान्छु होइन। कुरो यस्तो साथीहरू, के भयो भने हरे राम बज्नु छोडेन। अब खानेकुरा त खानुपर्ने हुन्छ होइन, त्यसैले म चाहिँ भात खान थाल्छु होइन। आजको मेरो भ्लगलाई चाहिँ माइन्ड नगरिदिनु होला, किनभने यहाँ चाहिँ आज चाहिँ भनेको यस्तै बज्दैन थियो क्या दिनभरि। आज चाहिँ यहाँ पुरै ठुलै नै रहेछ क्या, अष्टयज्ञ नै रहेछ जस्तो लाग्यो। सो म चाहिँ अब किनभने भोक लाग्छ नि त हो। अनि मेरो सिकुटी त के हो, सुकेर जान्छ र के पो भयो हौ। तर एकदमै दामी बनाएको। ल हेर्नुहोस्, बज्नु छोड्दै न एकछिन, मेरो भगवान्। सो ल गाइज, यहाँ चाहिँ दाल छ होइन, दाल चाहिँ म यहाँ राख्छु। अनि यो चाहिँ मेरो भात र तरकारी, अनि यो चाहिँ सिकुटी होइन, यो चाहिँ स्पेसल हाम्रो उमा बहिनीले बनाउनु भएको सिकुटी सुकुटी। यो चाहिँ मुलाको अचार मैले किच्याएको होइन, यसरी खान्छु नि त म चाहिँ, च्याट्ट लाएर। मुला खाने गर्नुपर्छ क्या, खानेकुराहरू डाइजेस्ट हुन्छ अनि हेल्थको लागि राम्रो पनि हो नि त। अनि भात चाहिँ सेलाइसक्यो क्या, यो हरेराम बजिसक्छ भनेर पर्खेको होइन। यसरी दाललाई यसरी लाउनु पर्ने हुन्छ, चट्ट लाएर यसलाई यता राख्ने, अनि यसलाई यहाँ राख्ने, अनि खाइदिने क्या साथीहरू। यो मेरो साग होइन, यो चाहिँ आलु, अनि this is special one सुकुटी। हेर्नु साथीहरू, यस्तो खाने हो नि त। उमा बहिनीलाई चुप्पा। वाउ, दामी। फ्रिजमा आँखा गयो क्या मेरो। फेरि फ्रिजमा यस्तो कुरा भएपछि होइन, आँखा जहिले फ्रिजमै मात्रै जान्छ क्या साथीहरू। के गर्नु होइन, छोड्नु मिल्दैन। फेरि सिकुटीसँग चाहिँ तोङ्बा प्लस यस्तो अल्कोहल अनि यो बियरहरू एकदमै आच्छा हुन्छ नि त। एकछिन यता राखौँ ल साथीहरू। लास्टमा खानुपर्छ क्या, यस्तो जुन एसिडवाला कुराहरू हुन्छ नि, फिजाउने कुरा, फिजाउने उहरू प्रायः अब एसिडवाला नै हो। अनि त्यो चाहिँ टक्क खाना खाएपछि पिउँदाखेरि मजा हुन्छ। देख्नु भएन बटुकामा, त्यसरी थालैमा लगाइदिएको। अब चाहिँ खतरा हुन्छ साथीहरू। वाउ।
मासु पायो भनेर फेरि होइन साथीहरू साग नखाने होइन, चाना नखाने हुन्छ नि त। म चाहिँ अलराउन्ड। सुकुटीको चाहिँ बास्नै बेग्लै मिठो हुन्छ क्या, भैँसी भैँसी गनाउँछ नि त, ए गनाउँछ, बास्ना आउँछ क्या। ब्याकग्राउन्डमा हरे राम बज्या बजे मैले यहाँ मासु भात धोकेको धोकेकै। टमाटरको ग्रेभी अलिक बेसी भएछ गाइस, अमिलो भइदिएर। अब यहाँ भात हाल्नुपर्छ अनि दामी हुन्छ। सकियो नि। चेर्छ साथीहरू, मनै मानेन क्या। आमामा जाडो हो, चिसो। अब सक्यो क्या हो, कस्तो ब्याड लक भएको क्या साथीहरू। ए होइन क्या, ल हौ, भात थपी थपी खाइसकेँ मैले साथीहरू, कस्तो मिठो हो। ल म चाहिँ भिडियो इन्ड गर्न चाहन्छु। अनि आजको भिडियोमा चाहिँ I am so sorry for the background noise होइन, यस्तै हुन्छ कहिले कहिले जिन्दगीमा। So thank you so much guys for watching, see you till the next another video. अहिलेलाई।